मेरो केही छैन, नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन, मेरो मेरो भन्छौँ हामी। सबैले भनौँ ताली जय हो। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एकै आयौँ एकै जान्छौँ लानु केही छैन, मेरो मेरो भन्छौँ हामी, नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु केही छैन, मेरो मेरो भन्छौँ हामी, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एकै आयौँ एकै जान्छौँ लानु केही छैन, ओहो एकै आयौँ एकै जान्छौँ लानु केही छैन, ओहो नाङ्गै आयौँ। आनन्द भगवानको। कतिपय बा आमाहरू नाङ्गै जानुपर्छ भनेपछि डराएर बोल्नै सकेन, कति त डराएर नारायण। अहिले भने है भोलि पर्सिका कुरो किन डराउनु पर्यो? तर एउटा कुरो नि, जब हामीले आउने बेला जसरी आयो जाने बेला त्यसै गरी जानुपर्छ भनेपछि त यो संसारमा मेरो भन्ने केही छैन। सबैजनाले लान पाउने भनेको पाप पुण्य मात्रै हो, होइन? पाप भने के हो? नराम्रो काम। पुण्य भने के हो? राम्रो काम। समाजले यो राम्रो भन्यो पुण्य भयो, समाजले यो नराम्रो है भनेपछि पाप हो। यति हो। पाप भने के रहेछ? नराम्रो काम। पुण्य भने राम्रो काम। नारायण हेर्नु, समाजले ठिक छ बाबु राम्रो गर्यो बा भन्दै पुण्य भयो, यो नगर्ने काम गरिस् भनेपछि पाप भयो। नारायण हेर्नु, पाप पुण्य भने त्यही हो, राम्रा काम र नराम्रो काम। लान त्यति पाइछ। भोलि यमराजका ढोकामा टक्क अगाडिपट्टि त्यही बस्छ। हेर्नुहोस्, जसले मौकामा कर्म गर्न सक्यो भने भोलि काम लाग्छ। एउटा गाउँमा एकजना सन्त थिए क्या, जोगी बाबा, घुम्दै घुम्दै एउटा होटेलमा पुगेछन्। अब बाबालाई भोक लागेको बेला होटेल भए के भयो, घर भए के भयो, होइन? बाबा त बाबै हो, जसलाई नाम थर केही छैन, सन्त त नहुन्, सन्तको कुनै रूप रङ्ग ढङ्ग जात केही हुँदैन उसका, नामै त सन्त साधु। साधुले जसले छोका खाए पनि हुन्छ, साधुले कसैको घर कसैको गोठ भन्न पर्दैन, जहाँ बास बसे पनि हुन्छ। यस्ता सन्त थिए। घुम्दै घुम्दै एउटा होटेलमा पुगेछन्। हेर्नुहोस् है, होटेलमा गएर बस्ने त होटेलमा त चट्ट मेच राखेर छन्, घरका जान कति ज्ञानी रहेछन्, सबैलाई मेच राख्दै रहेछन् भन्ने बुढाले थपक्क गरेर मेचमा बसे। बस्ने बित्तिकै बाबा के खानुहुन्छ? ओहो कति ज्ञानी होला यो घरका जान, भोक लागेको बेला बाबु के छ तिमीलाई ल्याउनु। बिचरा बाबाले अब भोक लागेको थियो, मेचमा बसेपछि त्यहाँका नोकर चाकर हुन्छन्, उनले चट्ट थालीमा सजाएर ल्यायो। हो यो घरका जान त कति ज्ञानी रहेछन्, म जोगीलाई पनि कति मान गरेँ भन्नाले नि बुढाले पैसा दिए खानु भने के थाहा। टन्न खाइसकेपछि बाबु धेरै सेवा गर्यो, तिम्रो कल्याण होस्, ल बाबु म बाटो लागेँ है। अँ ल ल बाटो, तपाईँले पहिला यो हेर्नुहोस् त भनेर बिल ल्याएर दिएछन्। नारायण बाबु यो के हो? यो बिल हो, तपाईँले यति रुपियाँको खानुभयो, यो पैसा नतिरेर जान पाइन्न मेरा बा, मसँग त 2 रुपियाँ पनि छैन। अब घरआडी भएपछि एउटा जोगिसकेको पैसा हुन्थ्यो नारायण हरि, 2 रुपियाँ पनि छैन बाबु, मसँग त छैन, यो नतिरिकन जान पाइँदैन, होइन भने भाँडा मान्ने। ल नारायण बिचरा बाबाले होटेलमा बसेर भाँडा मान्नु परेपछि भरे बात भएन। बाबा पनि बाठा थिए नि त, चतुर्याइ गरी अब यो घरबाट भाग्नु चाहिँ पऱ्यो नारायण, उपाय त छैन। अनि साउनी आमा हजुरले मलाई धेरै खुवाउनु भयो, हजुरको गुण कहिल्यै पनि बिर्सिन्न, हजुरले मलाई खुवाए बापत म तपाईँलाई भोलि ठुलो कल्याण गरौँला भनेपछि ओहो भोलि भनेपछि त के होला बाबा? भोलि तपाईँ मरेपछि स्वर्ग जाने नरक जाने मूल ढोकामा आइपुग्नुहुन्छ। मैले खाएँ गएँ बाबासँग 4 पैसा छैन। हेरे हेरे राधा कृष्ण भगवानको होइन। त्यसो भएर हामीले लान पाउने बिल पनि लाने होइन, लाने त्यही हो पाप र पुण्य। त पुण्य गरेका छौँ भने राम्रो बाटो गइयो होइन, पाप गरेका छौँ भने नराम्रो बाटो गइयो। त्यतिखेर मेरा यतिजना छन् यस्ता यसले भोगा भोग भनिया छ भन्न पाइँदैन। त्यसो भएर आदरणीय भक्तहरू आनन्द भगवानको हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ।
आदरणीय दर्शकहरू, अब यो प्रातःकालीन पूजा विधिको शुभारम्भ हुँदैछ। उक्त पूजा विधिमा हाम्रा भक्तजनहरू सहभागी हुनुभएको छ। आदरणीय दर्शकहरू, हामी भगवती मन्दिर प्राङ्गणबाट भइरहेको महायज्ञ परिसरबाट तपाईँहरूलाई यो दृश्य, मनोरम आनन्दको दृश्य अनुभव गराउनका लागि मन्दिरको प्राङ्गणमा आएका छौँ। यहाँ अग्निकुण्ड हवनका लागि तयारी भइरहेका छ। जाउँ। होइन, ओल्लो जस्तै ओल्लो चाहिँ नारायण गएछ गएछ, यता आइछन्।
ईश्वरीं सर्वभूतानां तामिहोपमये श्रियम् अक्षन्नमेव तन्देव प्रियादोगत अस्तखत स्वभानवो विप्रयामति जोजान्यनते हरे श्रीसते लक्ष्मी सपत्नी बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्यक्तं विष्णुनिखाणं मयिखाण सर्वलोकं मयिखाणः। अभिषेक। ॐ अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो विवा यः पवित्रस्थो वैष्णव्यो सविद्रवः प्रसवतनमिच्छद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रभो तस्य कामः पुने तस्य गेयम्। पवित्र भयो। शङ्खघण्ट पूजनम्।
राधा कृष्ण भगवानको
वासुदेवस्य च गेया शङ्खे तिष्ठन्ति विप्रेन्द्र तस्मात् शङ्खं प्रबोधयत। आगमनार्थो देवानां गमनार्थो राक्षसं गुरुकण्ठे परं नाथं देवतास्थानसन्निधौ। शङ्खघण्टायै नमः। धूपत्ति।
पकाउने बेला त दिदीले पकाउनु भएको, कोही कोही मान्छे हात यसो चलाइ तपाईँलाई आएका छन्।
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो रमाइलो क्यामेरा देखेपछि।
दिदी के पकाउनु भएको? ए यता हेर्नु न, दिदीको बोलचाल छैन आज, तर मालपोवा बनाउनु लाग्नु भएको छ। दिदी आज चाहिँ मौन व्रत बस्नुहुन्छ हरेक सोमबार। अनि दिदीले चाहिँ मालपोवा पकाउने ठाउँमा देवनारायणले चाहिँ यसो चलाएको मात्रै है। फेरि एउटा
क्यामेरा देखेर
सञ्चालित श्री विश्वशान्त्यष्टदश महायज्ञ।
ल त भन है दिदी, भन।
यो त उ भयो, भिडियो भएर छ।
भइहाल्यो अब फोटो बनाएर।
महापुराणस्य काशीखण्ड।
तथा समस्त परिवार सुख शान्ति हेतवे समस्त राष्ट्राणाम अतिवृष्टि अनावृष्टि खण्डवृष्टि आदि समस्त प्रकृतिजन दोष कामना दोष निवारणार्थं कामना परिपूर्णार्थं सञ्चालित श्री विश्व शान्ति अष्टादश महापुराण अन्तर्गत अश्विन श्री श्री अष्टादश महापुराण अन्तर्गत अष्टादश श्रीमद् स्कन्द पुराण ज्ञान महाज्ञान्तर्गत अश्विन यज्ञ विश्व सप्ताह यज्ञानाम यज्ञ सहस्रदिने षष्ठम दिवस्य सायंकालिक लक्ष्य दीपिका प्रबन्ध धर्मणि ये धर्मान्तर्गत समस्त मम समस्त ये लोके मानवोपभोग्य सुख सम्पत्ति प्राप्त्यर्थं तथा च दीप वर्धन निमेषादि काल भाग सम युग सहस्र पर्यन्तं भगवत धाम वैकुण्ठ धाम स्थितै तथा च भगवत सान्निध्यता प्राप्ति पूर्वकं अन्त्य भगवत कृष्ण प्रीतिद्वारा लक्ष्य दीपदान कल्पोक्त समस्त फल प्राप्ति पूर्वकं भगवत साहित्य मोक्ष प्राप्ति कामना सहित तथा च सूर्यमुखी तैलक्तान कुन तेलमा भिजाउनु भयो? बत्ती सूर्यमुखी तैलक्तान तथा च पञ्चतन्त्र निर्मित दीपक कर्पूरयुक्त सुवर्णवर्ती रजसहित रजत दीपमात्र परिसंस्थिता भर्तिका श्री भगवत लक्ष्मीनारायण भृतये पर्चलय समर्पयामि। ओ भावकपूरथ मंगल, भावकपूरथ मंगल आरती सब भांति। ओम जय जगदीश हरे, जय जगाऊ चन्द्र सूर्य आरती, झलमल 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 जगाऊ
पूजा पनि चाहिन्छ, पूजा पनि गर्नुपर्छ होइन? पूजा कर्म मात्रै।
जल घुम्ने मात्रै।
चन्द्र सूर्य आरती। जय हो गणपति तिम्रै नाममा आरती, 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 आरती हरे। ओम हरे भगवानकै नाउँमा लाख बत्ती ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा। हरे हरे। कोटि नमस्कार देवता जति सबैलाई, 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 कोटि नमस्कार